बागद्वारमा छौँ। लामो समयको पदयात्रा गरेर यहाँ आइपुग्दाखेरि केही ओठमुख पनि सुकेको अवस्था छ। बागमती नदी काठमाडौँ उपत्यकाको सभ्यता, मानव सभ्यतासँग जोडिएको छ। बागमती सभ्यताले जीवनका सांस्कृतिक, आर्थिक, धार्मिक र बहुआयामिक पक्षलाई प्रभाव पारेको छ र यो बागद्वारबाट बागमती नदी उत्पन्न भएर बग्दै बग्दै गोकर्ण, पशुपतिनाथ हुँदै तराईको सर्लाही हुँदै गङ्गामा गएर मिसिन्छ। यही पवित्र बागमती नदीको आडमा गोकर्णेश्वर धाम क्षेत्रमा मानिसहरूले आफ्नो जीवनको अन्तिम कर्म पनि गर्ने गरेको छ भने पशुपति क्षेत्रमा आर्यघाट पनि यही बागमती नदीको आडमा किनारमा रहेको छ। मान्छेको, नेपालीहरूको जन्मदेखि मृत्युसम्मका विभिन्न संस्कार कर्महरू बागमती नदी र यसको महिमासँग जोडिएको छ। स्रष्टा पदयात्रा नेपालले गोकर्णेश्वर नगरका विभिन्न ठाउँहरू भ्रमण गरी त्यसको प्रतिवेदन सार्वजनिक गर्ने आफ्नो कार्यक्रम तालिका अनुसार यो बागद्वार क्षेत्रमै आएर यो क्षेत्रमा पदयात्रा गर्दा के कस्तो अनुभूतिहरू उत्पन्न हुन्छ, आँखाले कस्तो दृश्यहरू देख्छ, यहाँको सांस्कृतिक र धार्मिक महत्त्वका चिजहरू के के छन् भन्ने कुरा हामीले टिपोट गर्दै यहाँसम्म आयौँ। हामी सुन्दरी जलबाट बिहान 8:30 बजे हिँडेको, अहिले 3 बजे पदयात्रा गर्दा गर्दै यो बागद्वारमा आइपुगेका छौँ। मसँग हुनुहुन्छ विष्णु प्रसाद शर्मा पराजुली, जसले नेपालका हिमाली क्षेत्र र तराईका क्षेत्रहरू अनि नेपालभन्दा बाहिरका विभिन्न ठाउँहरूको पनि पदयात्रा गरिसक्नु भएको छ। आज दुईजना पदयात्री बिहानैदेखि यो गोकर्णेश्वर नगरको सबैभन्दा ठुलो वार्ड 1 नम्बर वार्डको यो भेटलाई बिहान 8:30 बजेदेखि 3 बजेसम्म निरन्तर बिचबिचमा खाजा खाँदै निरन्तर पदयात्रा गरेर आइपुगेका छौँ। आजको डेस्टिनेसनमा हामी आइपुगेका छौँ। विष्णु सर, यहाँ आइपुग्दाखेरि अब विचारहरू कसरी खेलिरहेछन्?
मलाई के लाग्यो भने अघि हजुरले भन्नुभएकै कुरालाई थोरै जोड्न चाहन्छु। हामी चाहिँ सुन्दरी जलदेखि मूल खर्कको तल्लो भेग हुँदै ओख्रेनी भएर हामी चाहिँ यहाँ आयौँ। यो चाहिँ अलिकति लामो छ। हामी पानी मुहानतिरबाट आउने हो भने यहाँ चाहिँ 3 घन्टामा हामी यहाँ आइपुग्छौँ भने ओख्रेनीतर्फ अथवा गोकर्णेश्वरतिरबाट आउँदाखेरि हामीलाई यहाँ आउन चाहिँ धेरै घन्टा लागेको हो, अघि यहाँले भनेअनुसार। अब यो चाहिँ बागमती सभ्यता भनेको चाहिँ जियोग्राफर अथवा जियोलोजिस्टहरूको भनाइ, भूगर्भविदहरूको भनाइअनुसार यो 2 लाख वर्ष पहिलादेखि बागमती सभ्यता अथवा यस क्षेत्रमा मानवको बसोबास भएको भन्ने चाहिँ भनेका छन्। अब हामी धार्मिक हिसाबबाट हेर्दाखेरि हामी शिवपुरी चुलीको यहाँ चाहिँ हामी अहिले 2400-2500 मिटर अल्टिच्युडमा छौँ भने हामी शिवपुरी चुली चाहिँ 2740, 34, 40 मिटरको उचाइमा छ। हामी त्यसैको नजिक छौँ। हामी यो चाहिँ शिवपुरीकै काखबाट, शिवपुरी भनेको शिवको घर, पार्वतीको घर, शिव गणहरूको घर भनेर यो क्षेत्रलाई हाम्रो स्कन्द पुराणको हिमवत खण्डमा उल्लेख गरिएको छ। यहाँको प्रकृति, यहाँको सौन्दर्यको बारेमा पनि र यो बागमती नदी जुन पवित्र नदी हो, बागमती सभ्यतासँग पनि यसैसँग सम्बन्धित छ। बागमती चाहिँ संस्कृतिसँग पनि, यो सभ्यतासँग पनि सम्बन्धित छ। यो ऐतिहासिक, धार्मिक, सांस्कृतिक र सांस्कृतिक स्थान हो यो। र भौगोलिक रूपमा पनि अघि यहाँले सोध्नुभए अनुसार हामी हिँड्दै गर्दाखेरि हामी धेरै टाढा पो पुगेका छौँ कि भन्ने जस्तो लाग्छ। यहाँको प्राकृतिक सौन्दर्य हेर्दाखेरि जति हामी माथि आयौँ त्यति नै वनभित्र हामी प्रवेश गऱ्यौँ। त्यहाँ चराचुरुङ्गीको चिरबिर, त्यसपछि यहाँ हरिणहरूको लस्काइदेखि लिएर अहिले वसन्त ठ्याक्क सुरु पनि भइसकेको हुनाले विभिन्न प्रकार लाली गुराँस पनि फुलिसकेको देखियो। त्यसबाहेक यहाँ अरू प्रायमुला प्रकारका फुलहरू, साना भित्तामा अडिने फुलहरूसहित यहाँको सौन्दर्य असाध्यै राम्रो छ र हामी यहाँ आउँदाखेरि अहिले सौन्दर्यले, यहाँको वातावरणले अत्यन्त हर्षित र पुलकित भएका छौँ।
धन्यवाद विष्णु।
बागद्वारमा आइसकेर हामीले एक चरण यहाँको दृश्यहरू पनि लिइसक्यौँ। हामीलाई फर्कनु पनि छ, सुन्दरी जल गोकर्ण पुग्नु छ। 3 बजिसकेको छ। हामीले यसलाई सर्टकटमा यो दृश्यहरूलाई आफ्नो क्यामेराहरूमा कैद गऱ्यौँ। टिप्ने चिजहरू हामीले टिपोटको रूपमा पनि लिइसकेका छौँ। बागमती नदी कहाँबाट उत्पन्न भयो होला भन्दा यही ठाउँबाट उत्पन्न भएको यो शिवपुरी
शिवपुरीबाट उत्पन्न भयो।
पहाड निकुञ्जभित्र रहेको बागद्वार क्षेत्र हो। यो गोकर्णेश्वर नगरपालिकाको 1 नम्बर वार्डमा रहेको छ।
वार्डमा पर्छ।
यो नै बागमती नदीको मुहान हो, शिर हो।
मुहान शिर।
यहाँ आइसकेपछि बागमती नदीको जुन स्वच्छता हामीले पर्यटकीय यो बाट पनि हामीले लिइसकेका छौँ। यहाँ आइरहँदा घुमिरहँदाखेरि स्वस्थ प्रकारको स्वच्छ सफा हावा र पानीको जुन हामीले स्वाद लिन पायौँ, त्यो ग्रहण गर्न पायौँ।
हाम्रो स्कन्द पुराणको हिमवत खण्डमा यो क्षेत्रलाई शिवको वासस्थान भनिएको छ र भक्तहरू आउँदाखेरि भक्तहरूलाई वरदान दिने क्रममा उहाँको मुखबाट जुन जल निस्क्यो त्यसैलाई शिरबाट निकालिएको हो भन्ने चाहिँ हाम्रो स्कन्द पुराणको हिमवत खण्डमा उल्लेख छ। र यसलाई हिमवत खण्डमा बागमतीलाई चाहिँ हजार नामले, देवी पार्वती सहित हजार नामले पुकारिएको छ त्यसमा। र यसमा चाहिँ स्नान गर्दालाई धर्म हुने, पुण्य हुने भन्ने र प्रकृति संरक्षणको कुरा, जुन आज अहिले प्रकृति संरक्षणको आवश्यकता छ, जलवायु परिवर्तनको कुरा छ, त्यो कुरालाई पनि हिमवत खण्डमा त्यस बेला संरक्षण हेतु ती कुराहरू उल्लेख गरिएका छन्।
स्रष्टा पदयात्रा नेपालको 102औं श्रृङ्खला स्रष्टा पदयात्राको माध्यमबाट गोकर्णेश्वर नगर भ्रमण गर्ने र गोकर्णेश्वर नगरमा भएका पर्यटकीय स्थलहरू, यहाँका धार्मिक सांस्कृतिक सम्पदाहरूलाई उजागर गर्ने र त्यसलाई लिपिबद्ध गर्ने अभियान अन्तर्गत स्रोतको सङ्कलन गर्ने अभियानको प्रारम्भिक चरणको कार्यक्रममा अनन्त वाग्ले र गङ्गाप्रसाद भेटवाल यो गोकर्णेश्वर नगरको 1 नम्बर वार्डमा आएका छौँ र वार्डकै कर्मचारी र होटल व्यवसायी मित्र हुनुहुन्छ। पहिला उहाँसँगको परिचय अलिकति लिएर 1 नम्बर वडातर्फ हामी प्रवेश गर्नेछौँ। सर नमस्कार।
हजुर नमस्ते। मेरो नाम चाहिँ राजकुमार श्रेष्ठ। म यसै गोकर्णेश्वर वडा नम्बर 1 को स्थायी बासिन्दा पनि हो र वडा नम्बर 1मै को वडा नम्बर 1 को वडा कार्यालयमा पनि कार्यरत छु।
अब हामीलाई यसरी बताइदिनुहोस्, 1 नम्बर वडा कार्यालयको वरिपरि सीमा 4 सीमा न यहाँदेखि यहाँसम्म पर्छ भनेर भन्नु पर्यो भने हामी कसरी बुझ्न सक्छौँ?
1 नम्बर वडाले चाहिँ अलि ठुलै भूभाग, गोकर्णेश्वर वडा नम्बर 1 चाहिँ अलि ठुलै भूभाग ओगट्छ। यसले चाहिँ हाम्रो यता उत्तरतर्फ हामीले सिन्धुपाल्चोक र नुवाकोट सँगको सिमाना चाहिँ बाँडेका छौँ र यतापट्टि पूर्वतर्फ हाम्रो कायेश्वरी मनोहरा र यता दक्षिणतर्फ वडा नम्बर 2 गोकर्णेश्वरकै वडा नम्बर 2 पर्छ। त्यसरी चाहिँ हामी घेरेर बसिएका छौँ।
अब यसभित्र प्रवेश गर्दा गोकर्णेश्वर नगरलाई पर्यटकीय गन्तव्यको रूपमा स्थापित गरिरहँदा होइन, पर्यटकहरू आएर 1 नम्बर वार्डमा घुम्न पर्ने ठाउँहरू के के छन्?
अब भन्नु नै पर्दा यो काठमाडौँ जुन उपत्यका छ त्यहाँ त्यस उपत्यकाको एउटा अलि नेचुरल ब्युटीको हिसाबले पनि एकदमै भरिपूर्ण ठाउँ यो गोकर्णेश्वर वडा नम्बर 1 पर्दछ। र यहाँ चाहिँ हाम्रो खोला नाला, जीवजन्तु, जस्तै हामीसँग चाहिँ यो राष्ट्रिय शिवपुरी राष्ट्रिय निकुञ्ज चाहिँ हामी हाम्रो वडाभित्र पर्ने भएकोले हामी चाहिँ प्राकृतिक सौन्दर्यदेखि लिएर जीवजन्तु तथा प्राकृतिक खनिजको पनि हामीले धनी मान्नुपर्छ। र यसै राष्ट्रिय निकुञ्जभित्र नै हाम्रो साबिक सुन्दरजल गाविसको वडा नम्बर 1 2 3 4 5 6 पर्ने भएकोले ती बस्तीहरू राष्ट्रिय निकुञ्जभित्र रहेको र ती बस्तीहरूमा पनि हामीले चाहिँ टुरिज्म प्रमोट गरेर त्यहीँ होमस्टे सञ्चालन गरेर त्यहीँ बस्न मिल्ने खालका वातावरण छन्। अनि यहाँ अब खोला नाला भइगयो, अनि यहाँ अब जैविक विविधताले भरिपूर्ण भएकोले चाहिँ अध्ययन अनुसन्धानको लागि पनि यो ठाउँ एकदमै उपयुक्त छ।
चाबेलदेखि यहाँसम्म आउने रुट अलिकति क्लियर गरिदिनु त, कसरी आउँछन् गाडी हुने, मोटरसाइकल हुने र केही नहुनेहरू कसरी आउँछन्?
चाबेल हामी साधन हुनेलाई त सजिलै छ। चाबेलबाट सिधै हाम्रो किलोमिटरको हिसाबमा हेर्ने हो भने चाबेलबाट 10 किलोमिटर मात्र छ। चाबेल जोरपाटी, जोरपाटीमा चाहिँ हाम्रो यता सुन्दरजलतर्फ आउने सडक भइगयो, त्यो गरेर चाहिँ हाम्रो 10 किलोमिटर छ। र अब तपाईँ साधन छैन भने चाबेलबाट चाहिँ यो सुन्दरजल आउने गाडी प्राप्त गर्न सक्नुहुन्छ।
अब यहाँबाट आइसकेपछि सुन्दरी जलको मुख्य पर्यटकीय क्षेत्र छ नि, यहाँभित्र टिकट काटेर जाने व्यवस्था पनि छ, त्यहाँभित्रका विभिन्न धार्मिक ऐतिहासिक चिजहरू पनि छ होइन।
हजुर,
पर्यटक खिचेको कारण चाहिँ के के कारणले गर्दा हो?
मूलत मैले अहिले पनि हजुरलाई भनिहालेँ,
अलि सानो बनाएर।
यो राष्ट्रिय निकुञ्ज क्षेत्र भएकोले चाहिँ यहाँ प्राकृतिक तथा जैविक विविधता धेरै छन्। त्यही भएर काठमाडौँबाट नजिक पनि र एउटा शान्त ठाउँको अनुभव गर्नलाई पनि मानिसहरू यहाँ आउने गर्दछन्। मूलत अब हाम्रो भन्ने नै हो भने यस क्षेत्रले काठमाडौँ उपत्यकाको लगभग 60% खानेपानी आपूर्ति चाहिँ यहीँबाट भइरहेको कारणले पनि मान्छेले त्यो हेर्न पनि रुचाउँछन्। त्यही भएर यहाँका खोला नाला हेर्न भए पनि उहाँहरू अग्रसर भएर आउनुहुन्छ।
खोला नाला प्रकृतिका कुरा आफ्नो ठाउँमा भयो, त्यहाँभित्र मन्दिरहरू पूजा गर्ने ठाउँहरू पनि छन् होइन, पोखरीको ड्यामको चाहिँ नि बनावटको कुराहरू पनि छ, पानी स्टोरेजका कुराहरू पनि छन् र बागद्वार जुन बागमतीको पनि केन्द्र भनिन्छ होइन, त्यो विषयमा अलिकति यहाँको जानकारी राखिदिनु।
हजुर, हामी 1 नम्बर वडाले चाहिँ यो बागद्वार चाहिँ विशेष गरी हाम्रै वडाभित्र पर्छौँ भन्छौँ, तर अलिकति यो भौगोलिक उसले चाहिँ बालुवामा पर्छ पनि भन्ने गरेका छन्। तैपनि जे भए पनि हाम्रै गोकर्णेश्वर नगरपालिकाभित्रै पर्ने हो। र हाम्रो यस क्षेत्रमा एकदम प्रख्यात मन्दिर भनेको चाहिँ सुन्दरी माईको मन्दिर हो, जुन सुन्दरी माईकै मन्दिरबाट चाहिँ यस क्षेत्रको नामाकरण पनि भएको छ। सुन्दरी माई मन्दिर प्लस त्यस अगाडिबाट बग्ने जल भएर चाहिँ सुन्दरी माईको सुन्दरी प्लस त्यो जलले चाहिँ यो सुन्दरी जल भनेर चाहिँ नामाकरण गरिएको अनुभूति हुन्छ। त यसमा चाहिँ अब यही उपत्यका नेपालकै दोस्रो जलविद्युत आयोजना पनि रहेको छ, जुन चाहिँ माथि त्यही जलविद्युत आयोजनाको ड्याम पनि रहेको छ।
पुरानो दोस्रो।
पुरानो दोस्रो पर्छ, पहिलो फर्पिङ पऱ्यो अनि त्यसपछि यो दोस्रो पऱ्यो।
फर्पिङको पछि।
र त्यही ड्यामबाट चाहिँ बिजुली उत्पादन भएपछि चाहिँ त्यही पानीलाई चाहिँ फेरि फिल्टर गरेर यहाँ फिल्टर यहीँ अगाडि पनि छ, यहाँ फिल्टर गरेर चाहिँ फेरि काठमाडौँ उपत्यकामा सप्लाई हुन्छ। भनेपछि नेपालको अब यो जस बहुउद्देश्यिक बहुआयामिक बहुउद्देश्यिक ऊ पनि प्रोजेक्ट पनि भन्नु मिल्छ।
त्यो जलविद्युत परियोजनाका कुरा र त्यो ठुलो पाइपको खानेपानीको पाइप छ नि, त्यसको ऐतिहासिकता अथवा सुरुवाती चरणका कुरा यहाँलाई थाहा भएसम्म त्यो पनि राख्दैन,
हजुर, हुन त अब हाम्रो
किन त्यो पाइप त अहिले जोडेको होइन।
अब जोडेको होइन, यता अब बुढापाकाको कुरा सुन्ने हो भने अब 23 सालमा चाहिँ भारत सरकारको सहयोगमा चाहिँ यो फिल्टर निर्माण भयो होइन, 23 सालमा।
2023,
अनि त्यसपछि त्योभन्दा अगाडि नै यो हजुर, अनि त्योभन्दा अगाडि लगभग 1967 87 सालतिर होला सायद यो पावर हाउसको चाहिँ थालनी भएको।
आजभन्दा 50 वर्ष अगाडिको कुरा हो।
र त्यो पावर हाउस निर्माणका क्रममा चाहिँ त्यो पाइप चाहिँ भनिन्छ कि यो खास त्यो बेलामा त अब हाम्रो यस्तो गाडी क्रेन केहीको पनि सुविधा थिएन, त्यो चाहिँ भीमफेदीबाटै नै मान्छेले नै बोकेर लिएर आएको भन्ने चाहिँ हामीले सुनेको।
मकवानपुर।
हजुर, त्यो चाहिँ सुनेको हामीले। अब त्यो बेला चाहिँ 4जनादेखि 5जनाले चाहिँ त्यो पाइप बोक्छ भन्थे, तर अहिले यसो त्यो पाइपको वजन हेर्ने हो भने चाहिँ त्यो अलि हामीले बोक्नु त अलिक गाह्रो नै छ, अहिले चाहिँ गाह्रो नै छ।
गाह्रो। गाह्रो। अब एकजना पर्यटक जुन अहिले हामी जुन बस पार्क क्षेत्रमा छौँ, यहाँबाट बागद्वार गइरहँदाखेरि उसले के के चिज बोक्नुपर्छ, बिचमा के के सावधानी अपनाउनु पर्छ, यहाँभित्र सबै थोक उसले चाहेअनुसार छँदैछ कि के छ त्यो पनि बताइदिनु त, किन पहिलोचोटि आउनेलाई त थाहा हुँदैन नि।
हजुर, अब जस्तै तपाईँ यहाँबाट जस यो बस पार्कमा ओर्लिसकेपछि यहाँबाट हिँडाइ सुरु हुन्छ हाम्रो होइन, पदयात्रा सुरु हुन्छ। तपाईँ यहाँबाट जस्ट 10 मिनट माथि जाँदाखेरि चाहिँ तपाईँले एउटा पहिलो टिकट काउन्टर भेट्नुहुन्छ, राष्ट्रिय निकुञ्जको टिकट काउन्टर। त्यहाँ नियमअनुसार टिकट काटिसकेपछि अहिलेलाई 100 रुपियाँ छ।
अहिलेलाई 100 रुपियाँ होला।
नियमअनुसार टिकट काटिसकेपछि तपाईँ त्यहाँबाट जान पाउनुहुन्छ। तर त्यहाँ चाहिँ सुरक्षाकर्मीले हजुर, तर त्यहाँ सुरक्षाकर्मीले तपाईँलाई अब आवश्यकता सोधपुछ चेकिङ त भइहाल्छ होइन।
ज्येष्ठ नागरिकलाई भए छुट हुने भयो। आवश्यकता अनुसारको सोधपुछ,
अब कस्ता कुरा लाने कस्ता कुरा हजुर नगर्नु, त्यहाँ कस्ता कुरा लाने नलाने भन्ने कुरो त्यहीँ बोर्डमा पनि उल्लेखित गरेको छ।
भित्र अप्रिय घटना नघटोस्।
र त्यहाँबाट गइसकेपछि त तपाईँले यस्ता पसलहरू चाहिँ त्योसम्म चाहिँ पसल लाइनै पाउनुहुन्छ, त्योभन्दा उता चाहिँ पसल पाउनुहुन्न। त्योबाट चाहिँ जङ्गल सुरु हुन्छ होइन। जङ्गलभित्र चाहिँ तपाईँले अब भन्न त अब राष्ट्रिय निकुञ्जको नियम पालना गर्नुपर्ने हुन्छ। ठुलो उसमा साउन्ड हाम्रो त कस्तो छ भने अहिले साउन्ड स्पिकर बजाउँदै हिँड्ने चलन छ नि, त्यो चाहिँ निषेधै गरेको छ, किनभने राष्ट्रिय निकुञ्जभित्र त्यस्ता खालका कुराहरू चाहिँ बजाउन पाउँदैन। अनि त्योबाट अलिकति गइसकेपछि फेरि तपाईँले गाउँ भेट्नुहुन्छ माथि, एउटा हाम्रो ओख्रेनी गाउँ, ओख्रेनी चिलाउने भन्ने गाउँ भेट्नुहुन्छ। अनि त्यो पछि अन्तिममा कुने पुग्नुहुन्छ, फेरि त्योबाट फेरि माथि 1 घन्टा जति चाहिँ कुनै पनि गाउँ भेट्नुहुन्न, जङ्गलै हो। भनेपछि पानी खाजा बोकेर आउनु पऱ्यो त्यो आफू
भनेपछि एक दुई बोतल पानी र केही खाजा बोकिराख्नु पर्यो। एक्लै यात्रा गर्न कतिको सुरक्षित छ?
होइन। एक्लै यात्रा गर्न त सुरक्षितै छ, झन् राम्रो, किनभने राष्ट्रिय निकुञ्ज हो होइन, कतिखेर कस्ता खालका जीवजन्तु आउँछन् भन्ने थाहा हुँदैन।
सुरक्षित त तैपनि साथी भए झन् राम्रो बाटोघाटी होइन।
किनभने अब तपाईँले नर्मल्ली यहाँ भेट्ने भने बँदेल, चितुवा होइन, दुम्सी यस्ता खालका मृग जनावर हुन्छ। तर यदा कदा यसपालि पोहोर मात्रै चाहिँ भालुले चाहिँ एट्याक, मान्छेलाई एट्याक गरेको धेरै दुईवटा तिनवटा घटना, अप्रिय घटना चाहिँ हामीले फेला पारेका छौँ अहिले।
अलि लामो समयमा त्यो घटना घट्यो।
त्यो चाहिँ जस चितुवाहरू यिनीहरूले चाहिँ एट्याक गरेको थाहा छैन, आक्रमण गरेको थाहा छैन मान्छेलाई। तर भालुले चाहिँ मान्छे अगाडि आउने बित्तिकै मान्छेको त्यो गन्ध अलिक टाढैबाट चाहिँ त्यसले पाउने रहेछ होइन। त्यही भएर चाहिँ मान्छेलाई चाहिँ सिधै एट्याक गर्ने रहेछ। त्यो दुईवटा तिनवटा अप्रिय घटना चाहिँ घटिसकेको छ हाम्रो यहाँ मान्छेलाई पनि।
यो 1 नम्बर वार्डमा अब मानिसको बसोबासको हिसाबले होइन के छ उपस्थिति? अब काँट क्षेत्र पनि भन्छन्, तामाङ बाहुल्य क्षेत्र पनि होला, बजार क्षेत्र नेवारहरूको स्थिति यो के छ?
हजुर,
समावेशी छ कि कस्तो छ?
हेर्ने नै हो भने चाहिँ अहिले हामी चाहिँ समावेशी नै छौँ, तर तैपनि जनसङ्ख्याको आधार, जातिगत आधारमा हेर्ने हो भने चाहिँ तामाङको चाहिँ बाहुल्यता बढी छ। लगभग तपाईँको अहिले पनि हेर्ने हो भने 60 देखि 70% चाहिँ यहाँ तामाङै हुनुहुन्छ। अरू चाहिँ 30% चाहिँ अरू अब नेवार वार्डगत, वार्ड भनौँ, यही 1 नम्बर वडाभित्र चाहिँ अब हेर्ने हो भने चाहिँ 60 देखि 70% तामाङ नै हुनुहुन्छ।
यो वार्डगत हिसाबले तामाङ बाहुल्य क्षेत्र।
हजुर, तामाङ बाहुल्य छ।
अब यो मठ मन्दिरका कुराहरूमा आउँदा तामाङसँग जोडिएका बुद्ध विहार चैत्यहरू छन् नि, यसको उपस्थिति यहाँ के छ त? किनकि 70% बासिन्दाहरू चाहिँ तामाङको कम्युनिटी भइसकेपछि उहाँहरूको आस्थाका कुराहरू पनि त यहाँ होला नि त, होइन?
आस्था हेर्ने हो भने उहाँहरूले चाहिँ अब भन्न त अब हामी बौद्ध धर्मावलम्बी भन्छन् होइन, तैपनि उहाँहरूले पनि अरू जातिले पूजा गर्ने मनाउने चाड अब भनौँ न मन्दिर प्राय मैले चाहिँ एउटै देखेको छु कि। अब जस्तै एउटा आस्थाको केन्द्रबिन्दु चाहिँ सुन्दरी माई नै भयो, उहाँहरूले पनि त्यही पुज्नुहुन्छ, हामी पनि त्यही पुज्छौँ होइन। अब त्यो बाहेक चाहिँ अहिले उहाँहरूले चाहिँ अब अहिले गुम्बा चैत्यहरू चाहिँ निर्माण गरिरहनु भएको छ, उहाँहरूको पनि पहिल्यैदेखि चाहिँ छैन। त्यही पनि अब उहाँहरूले मान्ने भने मेन आराध्य देव भगवान् शिव नै हो, शिवलाई नै मान्नुहुन्छ धेरै जसोले होइन। त्यही भएर धेरै जसो ठाउँमा चाहिँ शिवका मूर्तिहरूलाई नै उहाँहरूले मान्नुहुन्छ। भनेपछि यसो हेर्दाखेरि चाहिँ धार्मिक उसमा चाहिँ कहीँ न कहीँ चाहिँ सबै जातको चाहिँ एउटै ऊ चाहिँ देखिएको छ मैले।
हामीले यो हाम्रो आर्टिकल तयार पार्दाखेरि चैत्य र विहारको अध्ययन शीर्षक पनि दिएका छौँ वडा नम्बर 1 अन्तर्गत।
हजुर हजुर।
चैत्य र विहारलाई नै केन्द्रित गरेर यहाँ त्यस्तो कुनै व्यवस्थाहरू छ कि छैन?
नै अहिले पछिल्लो क्रममा चाहिँ गुम्बा निर्माण र चैत्य विहार निर्माण चाहिँ अलिकति अब हामीले पनि अलिक पृथक बढ्दो छ, अलिकति पृथक रूपमा जानुपर्छ, किनभने हामी बौद्ध धर्म मान्ने भन्नुभएको हिसाबले चाहिँ उहाँहरूले पनि अहिले चाहिँ गुम्बा र चैत्यको निर्माण चाहिँ बढिरहेछ भनौँ न।
बढ्दो ट्रेन्डमा।
अहिले नै अब हाम्रो यता हेर्ने हो भने यता पनि गुम्बा बनाएको छ, उता ओख्रेनीमा पनि गुम्बा बनाएको छ, चैत्य पनि सानो बनिरहेको छ। त्यो हिसाबले चाहिँ अहिले चाहिँ बन्दैछ।
अब हामीलाई यसरी बताइदिनुहोस्, यहाँ घुम्न आउने मान्छेले यो बस पार्क क्षेत्रमा खाना खाने व्यवस्थाहरू छ नि, ठिक्कको मध्यम स्तरको होटल सम्बन्धी व्यवस्थाहरू के के छ त्यो पनि बताइदिनुहोस् न।
जस अब यहाँ बस पार्क क्षेत्रमा आइसकेपछि चाहिँ प्रशस्त मात्रामा तपाईँले होटेलहरू चाहिँ भेट्नुहुन्छ होइन। अब त्यहाँ अब के खाना, नास्ता खानाहरू सबै पाउनुहुन्छ। अब नर्मल अब भेज खाना होइन, अब चिकन खाना, मटन खानाहरू सबै पाउनुहुन्छ। पाउन चाहिँ अब रेट चाहिँ अब पसल अनुसारको फरक फरकै छ छन् चाहिँ।
घटीमा कति बढीमा कतिसम्म यसो,
घटीमा अब नर्मल सादा खाना चाहिँ 150, 120, 130 हेरेर छ होइन।
अनि त्यहाँभन्दा माथि आफ्नो आवश्यकता अनुसार
त्यहाँभन्दा माथि आफ्नो आवश्यकता अनुसार अर्डर अनुसार छ।
माथि बाग्द्वार जाँदा बाटोमा नि खाने व्यवस्थाहरू हुन्छ खानाहरू?
बस्ने,
बागद्वारमा हाम्रो त्यो जहाँ गाउँ भेटिन्छ नि त्यहाँ त्यो एरियामा चाहिँ अहिले अलिकति टुरिज्म, मैले अघि पनि भने त्यहाँ एउटा हजुर कुनी गाउँसम्म टुरिज्म एक्टिभिटिज अलिक बढ्दो क्रममा भएर चाहिँ त्यहाँ होटेल रिसोर्टहरू खोल्ने क्रम पनि जारी छ, अहिले बढ्दो छ।
त्यहाँ कुनै गाउँसम्म?
त्यही भएर अहिले चाहिँ अलिक सहज छ खानको लागि चाहिँ।
त्यहीँ पुगेर अर्डर गऱ्यो भने मात्रै बन्ने भयो।
त्यहाँ हो बन्नलाई चाहिँ
जस्तो यहाँ चाहिँ अलि छिटो
यहाँ त जति बेलै हुने भयो।
यहाँ बनिरहेै हुन्छ यो एरियामा चाहिँ होइन।
बन्ने भयो, ठुलो ठुलो पपुलेसन भयो, अनि बास बस्ने गरेको पर्यटकहरू आउँदाखेरि होटलहरूको चाहिँ नि क्वालिटी अथवा भनौँ त्यस्तो सम्भावना।
रिसोर्ट पनि छन् होला यता नि।
छ अहिले यो हाम्रो यतै मूलखर्क भन्ने अलिकति यता त्यहाँबाट पनि अलिकति क्रस गरेर जानु मिल्छ जान चाहिँ होइन। त्यहाँ मूलखर्कमा नि छ, धेरै बनाएका छन् अहिले। यता यही हो हाम्रो ओख्रेनी चिलाउनीमा पनि अहिले होमस्टे टाइपको अनि होटल टाइपको घरहरू पनि छ, बनाएको छ अहिले, बस्नलाई चाहिँ सहज छ अहिले।
यहीँको स्थानीय व्यवसायी भएको नाताले यसो यहाँको बुझाइअनुसार मिनिमम यतिदेखि बस्ने सुरु हुन्छ र माथि चाहिँ आफ्नो स्वेच्छाले भन्ने होला नि, त्यस्तो बास बस्ने गरेको पर्यटकको खर्च कति आउँदो रहेछ यो क्षेत्रमा?
अब नर्मल्ली अहिले चाहिँ यताको व्यवसायीहरूले चाहिँ एउटा कोठाको 800, 1000, 1500, 2500 त्यसरी लिने गर्नुभएको छ स्ट्यान्डर्ड अनुसार चाहिँ होइन।
यस 1000 1200 1500 भयो भने
नर्मली 1000 1200 नै भन्नु पऱ्यो भन्नलाई चाहिँ। अब खाना त्यही मैले भनिहालेँ अहिले, त्यही 120 30देखि 150बाट माथि सामान्य कस्टमा।
सामान्य कस्टमा पनि यहाँ घुम्न आउने बस्नु आफूले सोखले खर्च गर्ने हो भने त जति पनि हुने भयो। यो वडा नम्बर 1 को बारेमा अब यो कोही मान्छेले घुमिदियोस् भन्ने ठाउँहरू यहाँलाई लागेको कुनै छ कि छैन? अरूले नदेखेको होस् अथवा आफूलाई मनमा लागेको कुराहरू हुन्छ नि।
अब यस्तो हाम्रो चाहिँ अहिले यो सामाजिक सञ्जाल भइसकेपछि चाहिँ नयाँ नयाँ ठाउँहरू मान्छे एक्सप्लोर गरिसकेपछि यो ठाउँ चाहिँ जान पर्ने रहेछ है भन्ने खालका चाहिँ अब हाम्रो यही अब एउटा यहाँ शैली मोतेश्वर महादेव यो स्यालमती झरनाभन्दा यतापट्टि छ। अहिले हामीले यो वडाको पहलमा चाहिँ हामीले त्योसम्म जानलाई अलि सहज होस् भनेर सिँढीहरू पनि निर्माण गरेर सहज पनि बनाइदिएका छौँ। त्यो ठाउँ भयो। त्यसपछि त्यही स्यालमती झरना भयो, आउने चाहिँ त्यही झरना हेर्नै न, यही त्यही झरना हेर्ने हो मान्छेले चाहिँ आउनु चाहिँ।
ए माथिको सालमती झरना।
अनि त्यो बाहेकको अब ड्याम भएको, सुन्दरीमाई मन्दिर भएको होइन। अब अहिले पछिल्लो क्रममा चाहिँ त्यही ओख्रेनी झरना भनेर पाङसाङ झरना भन्छौँ हामी, त्यही ओख्रेनी झरनामा चाहिँ मान्छेहरू अलिक केन्द्रित छन् कि। अनि अहिले पछिल्लो उसमा चाहिँ धाप ड्याम पनि भयो, मानव निर्मित ड्याम, धाप ड्याम पनि भयो। ती क्षेत्रहरू चाहिँ अहिले अलिकति यो आन्तरिक पर्यटकले चाहिँ अलिक भरिपूर्ण छन्।
भनेपछि यो क्षेत्र जुन देखियो माथि धाप होइन, अनि माथि त्यो घुमेर सबै आउँदाखेरि एक दिन बस्ने गरी चाहिँ भनौँ पर्यटक आयो भने मजाले घुम्न सक्ने रहेछ होइन? त्यही दिन भयो भने चाहिँ हतार हतार हुने भयो।
एक दिन बस्यो भने बागद्वार पनि भ्याउने रहेछ।
त्यही दिन चाहिँ तपाईँलाई अलिक गाह्रो पनि हुन्छ, किनभने हिँडाइ अलि अब तपाईँको यहाँबाट त्यही अब ओख्रेनी झरना पुग्नु भने केही नभए कम्तीमा पनि 3 घन्टा लाग्छ, 3 3.5 घन्टा लागिहाल्छ।
लाग्छ। दुई तिनजनाको ग्रुप कम्तीमा होस्, एक दिन दुई दिन बसोस् अनि मजाले घुम्न सक्ने स्थिति नै।
होस् सक्ने ठाउँहरू त्यस प्राकृतिक उसले पनि अलिकति रमणीय भएको कारणले मान्छेले एक दिन बस्न अनि यताबाट फेरि तपाईँको भ्याली हेर्न होइन, काठमाडौँ भ्याली पनि हेर्न मिल्छ। अनि काठमाडौँका ती त्यसले गर्दाखेरि नि अलि रमणीय ठाउँ नै छन्।
त्यसै गरी आउनु सर।
त्यस एक दिन मजाले बिताउन सकिन्छ।
धन्यवाद सर, धन्यवाद। यसलाई कतै राख्दा अप्ठ्यारो त छैन नि?
छैन, राखिदिनु।
यो बागद्वारबाट आएको बागमती काठमाडौँमा पुगेपछि बागमती नदीले ठुलो रूप लिन्छ भने तराईमा पुगेपछि त फिजारिएर निकै ठुलो हुन्छ। बागमतीको शिरतिर चाहिँ यस्तो छ, यही हो। गोकर्णेश्वर पर्यटकीय गन्तव्य। त्यसमा घुम्दा, यो क्षेत्रमा घुम्दाखेरि प्राकृतिक सुन्दरता मान्छेले देख्ने मात्रै होइन, हृदयले महसुस गर्छ। अशान्त मन पनि शान्त हुन्छ। गोकर्णेश्वर 1 नम्बर वार्डमा रहेका गाउँहरू, डाँडापाखाहरू, झरनाहरू, यहाँबाट देखिने दृश्यहरूले मान्छेलाई तनावबाट मुक्त गराउँछ। यहाँ घुम्दाखेरि खाजा खाने ठाउँ, बास बस्ने ठाउँ, होटल रेस्टुरेन्टहरू पनि छन्। यो क्षेत्रमा होटल होमस्टे सञ्चालन गरिराख्नुभएका एकजना व्यवसायी, समाजसेवी, तामाङ समुदायका जानकार व्यक्तित्व स्थानीय स्तरमा रहनुभएको छ। गाउँमै बसेर केही गर्नुपर्छ, यहीँ आय आर्जन गर्न सकियो भने मात्रै आफ्नो ठाउँको पहिचान हुन्छ र यसको दीर्घकालीन स्थायित्व रहन्छ भन्ने अभियानका साथ उहाँले एउटा व्यवसाय गर्नुभएको छ। सुरुमा हजुरको परिचय राखिदिनु।
नमस्कार, मेरो नाम चाहिँ शिवा हो। म चाहिँ यो गोकर्णेश्वर नगरपालिका 1 नम्बर वडा पोखरिनीको स्थायी बासिन्दा र मैले चाहिँ भर्खर चाहिँ यो होमस्टे चाहिँ अलिअलि होमस्टेको पनि तालिम, होमस्टेहरू पनि हेरिरहँदा बाहिर जिल्लामा त्यो पर्यटन एकदम क्षेत्र हो यो पोखरिनी गाउँ। चारैतिर हरियाली जङ्गलले भरिएका शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको चाहिँ जङ्गल छ, बिचमा गाउँ, झरना होइन, यहाँ चाहिँ झरना विभिन्न तपाईँ सुन्दरीमाई चाहिँ धार्मिक स्थल भनौँ भने सुन्दरीमाई तल मुनि सुन्दरीमाई छ भने माथि तपाईँको चाहिँ बागद्वार, देउराली होइन, शिवपुरी जङ्गल, शिवपुरी चाहिँ डाँडा पिक भन्छौँ। त्यस्तो चाहिँ अझै पर्यटनहरू घुम्ने एउटा चाहिँ झरना, हरियाली जङ्गल होइन, हेर्न लायक। र यहाँबाट 15 मिनट माथि पुगिसके पछाडि तपाईँको देउराली भन्ने डाँडा छ, त्यो चाहिँ काठमाडौँ र नकोटको सिमाना, र त्यहाँबाट उता पुग्यो भने शिवपुरी गाउँपालिका पुगिन्छ भने यतापट्टि चाहिँ गोकर्णेश्वर नगरपालिका। र
अब यहाँसम्म आइन्जेल सुन्दरी जलदेखिको यसो टर्निङ पोइन्टहरू बताइदिनु त।
सुन्दरी जलबाट माथि चढिसके पछाडि तपाईँको हामी सबै धार्मिक स्थल भनेको सुन्दरीमाई हामीले देखिने एउटा मन्दिर छन्। हाम्रो चाहिँ एउटा सुन्दरीमाई शक्तिशाली देवता भनेर चाहिँ हामी मान्ने गर्छौँ। र फुलपाती, दसैँको फुलपातीको दिनमा घुइँचो लाग्छ, यहाँ चाहिँ पूजापाठ गर्ने यहाँका स्थानीय लगायत तल सहरतिरबाट आउने भक्तजनहरूको पनि घुइँचो लाग्ने गर्छन्। र त्यसबाट माथि आइसके पछाडि तपाईँको हरियाली जङ्गल, सुनसान चरा चुरुङ्गीहरू कराउने, जस्तै झरनाहरू, यस्तै यस्तै इत्यादि कुराहरू छन्। र यहाँ ओख्रिनी गाउँमा आइसके पछाडि चाहिँ तपाईँको यहाँ चाहिँ खानपिनको चाहिँ तपाईँको चाहिँ अर्ग्यानिक, एकदम प्योर अर्ग्यानिक, विषादी रहित।
तल तल 8 बजे हिँडेको मान्छे यहाँ आइपुग्नलाई कति बेर लाग्छ
अब त्यो त हिँडाइमा भर पर्छ हजुरको। अब 2 घन्टा
नर्मल्ली सामान्य? भनेपछि 8 बजे हिँड्नु भने 10 10:30 बजे यहाँ होमस्टेमा खाना खान आइपुग्ने भइयो।
10 बजे यहाँ आइपुग्छ, मजाले आइपुग्ने भयो।
खानाको मेनुको बारेमा पनि अलिकति जानकारी दिनु त।
अब मेनु ठ्याक्कै बनाएको छैन, यो भर्खरै सुरुवात कस्तो हुँदो भनेर सुरुवात गर्दैछौँ। र हाम्रो चाहिँ अब
जस्तो सादा खाना, कुखुरा, खसी खानेहरूलाई अब कति कति खर्चको योजनाहरू?
अब खसी चाहिँ हाम्रो यहाँ अब ठ्याक्कै पाइएन। अब कुखुरा, लोकल कुखुरा, अब ब्रोइलर कुखुराको मासु, जस्तै यहाँको विशेष गरी सागसब्जी, ढेँडो, कोदोको ढेँडो, फापरको ढेँडो, मकैको ढेँडो, सिस्नो साग, विशेष गरी म चाहिँ यहीँको अर्ग्यानिक नै खानुपर्छ भन्ने चाहिँ म पर्यटकहरूलाई र यहाँ घुम्न आउनेहरूलाई भन्ने गर्छु।
बजारबाट कोही अगाडि अग्रिम यहाँ हजुरलाई खबर गरेर आउन चाह्यो भने यो होमस्टेको फोन नम्बर बताउन मिल्छ?
मिल्यो। र हजुरले अहिले खिचेर पनि लानु, मैले सानो एउटा बोर्ड पनि राखेको छु।
बताइदिनु त।
र मेरै फोन नम्बर 9843446972 हो। र अर्को फोन नम्बर 9843 42 23 42 87मा खबर गरेर आउनुभयो भने यहाँ चाहिँ तयारी हुन्न, यहाँ चाहिँ कन्ट्याक्टबाट हामी आउँदैछौँ होला यस्तो खालको खाने भन्नुभयो भने हामी खेतीपाती पनि गर्छौँ। हामी चाहिँ यहाँ चाहिँ खेती गरेर यहीँको अर्ग्यानिक चाहिँ साग सब्जी टिपेर पकाउने गर्छौँ र पकाएर दिने गर्छौँ। त्यस्तै छ
उहाँहरूको अर्डर अनुसारको खानेकुरा यहाँ अब सकेसम्म बनाउने प्रयत्न छ।
अर्डर अनुसार। त्यस्तो महँगो छैन, अब सस्तो, अब सरल, अब बजारको भन्दा धेरै नर्मल मूल्यमा छ। हजुर।
एक दिन बसेर घुम्नलाई पुग्ने प्राकृतिक
ए आनन्द
जस्तो कि स्थानीय अब फापरको ढेँडो अनि
आनन्द।
हो, कोताको ढेँडो हो लोकल।
त्यसपछि स्थानीय यहाँ कुखुराको मासुको झोलसहित खाँदाखेरि कति पर्ला त?
अब 350 रेट। अब
त्यो भित्र रुमहरू बस्ने ठाउँ हेर्न मिल्छ?
रुमहरू सामान्य साधारण रुमहरू छ, मिल्छ हजुर, मिल्छ।
यसो हेर्न मिल्छ? एकचोटि देखाइदिनु।
भर्खरै एक टोली गएर बसे
ए, काम गरेर रहेछ है।
यस्तो छ, भर्खरै मान्छे बसेर भर्खर जानुभएको छ, यतापट्टि ताजा लागेको छ।
यो अहिले भर्खर चाहिँ नि बाहिर पाहुनाहरू निक्लिँदै हुनुहुन्छ।
भर्खर सरसफाइ गर्नु बाँकी नै छ
यो तिनवटा बेड यहाँ यही ढङ्गको बेडहरू यहाँ तिनवटा बेड आउँछ। साथै साथै ग्रुपमा मिलेर आउँदा चाहिँ नि बस्न मिल्छ रुम।
भने यतापट्टि यता पनि 3 बेड छ,
यसै गरी यहाँ चाहिँ नि कतिजनासम्म बस्न मिल्ने?
यता 3, यहाँ चाहिँ दुई दुईजना एउटा बेडमा सुत्नुभयो भने 6 दुना 12 जना। र यहाँ मुनि पनि एउटा छ जस्तोको टरो।